नेपालमा नागरिकहरू विभिन्न पार्टी, विभिन्न भातृ संगठन तथा विभिन्न संस्था भनेर बाँटिएका छन् र यदि एउटा स्वतन्त्र नेपाली नागरिकलाई खोज्ने हो भने हामीले भेट्टाउँदैनौँ, किनकि आज सबैले आफ्नो सिद्धान्त बोकेर अगाडि बढिरहेका छन्। भ्रष्टाचारको विरुद्धमा, समाजमा रहेको बेतिथीको विरुद्धमा, बेरुजीको विरुद्धमा आज नेपालको लागि नेपाली अभियान रहेको छ। आज एनसिएलको 152 अर्ब सरकारले माग्न सकेको छैन, तर चाइनासँग 56 अर्ब आज भिख मागिरहेको छ। आखिर किन? यो प्रश्न गर्न चाहन्छौँ हामी माननीय ज्यूहरूलाई। आज किन संवैधानिक अङ्ग लोकतन्त्रका तीनटा स्तम्भहरू पनि स्वतन्त्र र शक्तिशाली ढङ्गले आफ्नो तरिकाबाट काम गर्न सकेका छैनन्? आज किन प्रत्येक संवैधानिक अङ्गहरू पनि पैसा र शक्तिमा बिकिसकेका छन्? आज किन नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरूले दक्षता र क्षमताको आधारमा होइन, शक्ति र सम्पत्तिको आधारमा मात्र काम पाइराख्नु भएको छ, रोजगार पाइराख्नु भएको छ? आज किन विदेशमा रहेका 80 लाख भन्दा बढी युवाहरूको मत अधिकार सुनिश्चित हुन सकेको छैन? यी सबै विशेष विषयवस्तुहरूलाई उठाएर नेपालका लागि नेपाली अभियान रहेको छ। हामीहरूको कुनै राजनीतिक स्वार्थ होइन, हामी कुनै पार्टी अथवा सङ्गठनका सिद्धान्त बोकेर अगाडि बढेका छैनौँ। हामी स्वतन्त्र नेपाली नागरिक हौँ। पृथ्वीनारायण शाहले आफ्नो रगत पसिना बगाएर यस देशलाई एकीकरण गर्नुभयो, तर आज देशलाई संरक्षण गर्ने र राष्ट्रलाई समृद्धिको बाटोतर्फ लैजाने यो जिम्मेवारी हामी सबै नेपाली नागरिकहरूको हो। र वास्तवमै सोच्नुपर्ने विषयवस्तु के हो भने साँच्चीकै के हामीहरूले हाम्रो जिम्मेवारी पुरा गर्दैछौँ त? के आज ती 80 लाख दाजुभाइ तथा दिदीबहिनीहरूले किन रगत पसिना बगाएर 52 डिग्रीको तापक्रममा खाडी मुलुकहरूमा काम गर्न बाध्य हुनुहुन्छ? म कहिलेकाहीँ सामाजिक सञ्जालमा दुबई कतारमा रहनुभएका दाजुभाइहरूसँग कुरा गर्छु। ड्युटीमा जाने बेला उहाँले भन्नुहुन्छ, भाइ गुलामी गर्ने बेला भयो, म तिमीलाई अलिकति पछि कुरा गर्छु है भन्दाखेरि यो दुखेर मन कटक्क खान्छ, आँखाबाट आँसु बग्न थाल्छ। के हाम्रो दाजुभाइ दिदीबहिनीहरूले विदेशमा गुलामी गर्नुपर्ने? प्राकृतिक स्रोत सम्पदाले भरिपूर्ण छ, पर्यटकीय दृष्टिकोणले भरिपूर्ण रहेको यो आज हाम्रो देश समृद्ध हुन सक्छ, तर नेतृत्वमा आज सक्षम र असल नेता नपुगेको कारणले गर्दा आज नेपाली जनताहरूले दुःख भोगिराख्नु परेको छ। यो अभियान भनेको तपाई सबैको लागि हो, यो एउटा विशेष व्यक्तिको लागि मात्र होइन, सम्पूर्ण 3 करोड नेपाली जनताहरूको अभियान रहेको छ। तपाईँले आफ्नो अधिकार आफै माग्ने हो, विदेशीले आएर तपाईँको अधिकार माग्दैन। तपाईँले तिरेको करको आज कता विकास भएको छ भनेर सरकारलाई हामी सबैले सोध्ने हो, विदेशीले आएर सोच्दैन। विदेशीले त इन्डो पेसिफिक स्ट्राटेजीको नाममा गाउँ गाउँमा हातमा 10,000 थमाएर हिन्दू भाइहरूलाई क्रिस्चियन बनाइरहेको छ। यसको विरुद्धमा को लड्ने? विदेशीहरूले त आज नेपाललाई ऋण दिएर ऋणमा डुबाइसकेपछि, नेपालले पछि ऋण तिर्न नसकेपछि यो नेपाललाई हामी खाने, नेपाललाई आफ्नो भूगोल बनाउने भन्ने उद्देश्य लिएर बोकेका छन्। अब देशको संरक्षण कसले गर्ने त? यदि सबै संवैधानिक अङ्गहरू बिकिसकेका छन्, यदि न्यायपालिका बिकिसकेको छ, यदि अख्तियार दुरुपयोग बोकिसकेको छ भने अब न्याय दिने भनेको नेपाली जनताहरूले हो। र त्यसैको लागि आज हामीहरू यो नेपालका लागि नेपाली अभियान सञ्चालन गरेका हौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज सत्तामा आसीन ती व्यक्तित्वहरूलाई विलासी जीवन मात्र जिउनु छ, जनताहरूको विकास गर्नु छैन। पुष्पकमल दाहालजीलाई म आज यस मञ्चबाट प्रश्न गर्न चाहन्छु, तपाईँले जनयुद्धका बेला ठुला ठुला आश देखाउनु भएका थियो। दाजुभाइ तथा दिदीबहिनीहरू, आज पुँजीवादीहरूले देश चलाइरहेका छन्। भोलि हामी नेतृत्वमा गएपछि सबै गरिब जनताहरूले अधिकार प्राप्त गर्छन्, कसैलाई सानो ठुलो भनेर छुट्याइँदैन भनेर भन्नुहुन्थ्यो। तर आज पनि त्यो जनयुद्धका लडाकु जसले जनयुद्धका बेला प्रचण्डजीको लागि आफ्नो छाती अगाडि बढाउँथे, प्रचण्डजीलाई छुनुभन्दा पहिला मलाई छुनुपर्छ भन्थे, आज ती व्यक्तिहरू अस्पतालका खाटमा न्याय खोजिरहेका छन्। तर के प्रचण्डजी उहाँहरूलाई भेट्न जानुहुन्छ? के प्रचण्डजीलाई उहाँको वास्ता छ? वास्ता आफन्तको छ। त्यसै कारणले गर्दा अस्ति पनि अस्ट्रेलियाका राजदूत उहाँको आफन्त नै हुनुभयो।
हो, यही कुसंस्कृतिलाई मेटाउनको लागि आज नेपालका लागि नेपाली अभियान हो। तपाई यहाँ रहनुभएका युवाहरू सोच्नुहोस्, 6-6 महिना एक वर्षसम्म एउटा पोस्टको लागि तपाई पढ्नुहुन्छ, दिनरात मेहनत गर्नुहुन्छ र भोलि त्यही असक्षम नेताको छोरोले, नेताको भतिजले, नेताको भान्जाले तपाईँको त्यो सिट खाइदिन्छ। त्यो असक्षम भए तापनि त्यो त्यहाँ पुग्छ, तर तपाईँको त्यो रगत पसिना, तपाईँको त्यो मेहनत त्यो व्यर्थ जान्छ। तपाईँलाई कस्तो लाग्छ? हो, अब दक्षता र क्षमताको आधारमा, प्रतिभाको आधारमा नेपालका युवाहरूले रोजगार पाउनुपर्छ। आज आफ्नो दक्षताको आधारमा रोजगार पाउनुपर्छ। शक्ति र सम्पत्तिको आधारले कसैले पनि यो देशमा विकृति फैलाउनु हुँदैन भनेर नेपालका लागि नेपाली अभियान रहेको छ। तपाईँलाई चित्त नबुझ्न सक्छ कतिपय सिद्धान्तहरूसँग, तर बाहिर गएर आलोचना गरेर केही पनि हुँदैन। हेर्नुहोस्, यदि केही छ मनभित्र रहेका मनमुटावहरू यस अभियानसँग छ भने आउनुहोस्, हाम्रा साथीहरू हुनुहुन्छ, हामीलाई सुझाव सल्लाह दिनुहोस्, हामी सुझाव सल्लाह लिन बसेको हौँ। आज कतिपय समस्याहरू हाम्रो अभियानले छुटाएको हुनसक्छ, तपाईँ यो अभियानमा आउनुहोस्, तपाईँ नेतृत्व गर्नुहोस् र तपाईँ यो देशमा रहेको समस्याहरूको विरुद्धमा लड्नुहोस्। त्यसै कारणले गर्दा आज यस मञ्चबाट म 3 करोड नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, अब भ्रष्टाचार, बेतिथि, बलात्कार जस्ता विभिन्न सामाजिक विकृतिहरूको विरुद्धमा एकसाथ, कुनै पार्टीको होइन, कुनै सङ्घको होइन, आफ्नो देशको झन्डा मुनि आएर सङ्घर्ष गर्ने बेला आएको छ। याद राख्नुहोला, विशिष्ट व्यक्ति हुनुहुन्छ, हामीबाट गल्ती भयो भने डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, बालकृष्णजी हुनुहुन्छ, पूर्व जर्नेल साहब हुनुहुन्छ, पूर्व पुलिस प्रशासनमा काम गरिसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। कुनै पनि गल्ती भयो भने सुझाव सल्लाह पनि लिन सकिन्छ, मनमुटाव भयो भने सुझाव सल्लाह पनि दिन सकिन्छ। नेपालको नेपाली अभियान भनेको सुरेन्द्रजी या ज्ञानेन्द्रजीको मात्र होइन, हामी सबैको अभियान हो। यसलाई अरूको अभियान भनेर नठानिदिनुहोस् मित्रहरू। अब नेपाललाई जसरी भए पनि भ्रष्टाचारबाट अन्त्य गराउनै पर्छ र त्यसको लागि हामी सबै एकजुट हुन जरुरी छ। आउनुहोस्, सबैजना मिलेर लडौँ। अब कहिलेसम्म हाम्रो देशका दाजुभाइ तथा दिदीबहिनीहरू कुवेतमा गएर, कतारमा गएर 20,000, 30,000, 70,000 को लागि भौतारिनु? आफै तपाईँ भन्नुहोस्, कहिले हामीले यो देशमा चाहिँ एउटा सक्षम नेतृत्व पाउने? यसको लागि सङ्घर्ष गर्न अत्यन्त आवश्यक रहेको छ। आउनुहोस्, सबैले मिलेर लड्न एकदमै जरुरी छ। यो अभियान तपाईँ सम्पूर्णको नेतृत्वमा हो। त्यसै कारणले गर्दा म एउटा स्वतन्त्र नेपाली नागरिकको हैसियतले नेपालको लागि नेपाली अभियानमा आबद्ध भएर जोडिन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। जय देश, जय स्वाभिमान।